हेलो सबैजनालाई नमस्कार। मेरो माइती देश सुर्खेतबाट सबैजनालाई दर्शन नमस्कार।
आज आउँछ।
अनि हामी सुर्खेत महोत्सवमा आएको बेलामा हाम्रो प्यारो भाइ
भनौँ न, 11 बजी
सबैजनालाई नमस्कार, thank you so much दिदी।
सबैजनाको हिरो मनमुटुमा बस्न सफल प्रकाश दुतराज भाइसँग
पाँच त्यो मान्छे, नत्र हाम्रो अर्जुन सापकोटा आउँदैछन् पाँचगढीबाट, एउटै गाडीमा बोलाइदिनु,
ल thank you दिदी। अब चाहिँ हामी चाहिँ यति बेला चाहिँ हाम्रो चाहिँ
भेट भयो।
छिटो गरेर।
यहाँको अत्यन्तै धेरै प्रख्यात मन्दिर होइन, एकदम चलेको धेरैजनाको आस्था र विश्वास जोडिएको ठाउँ हामी देउती
देउती बजै गङ्गामाला,
देउती बजै जाँदैछौँ,
देउती बजै गङ्गामाला।
जाँदैछौँ।
गङ्गामाला देउती बजै होइन,
गङ्गामाला देउती बजे।
हजुर,
अनि जाँदैछौँ। कस्तो लागिरहेछ त?
एकदम एक्साइटेड छु। मैले आज सपनामा देखेको थिएँ कि
ए हो, जाने कि नजाने भनेको मान्छे त एकैचोटि बिहान उठेर त जाम दिदी भनेर फोन ए
साँच्चीकै देखेको थिएँ सपनामा। अनि त्यो चाहिँ
सपना भगवान् देख्नु धेरै राम्रो हो नि।
ए ल
त्यो ऊ चाहिँ होइन कि लाइक अब त्यो टाइपको भाइब दिने खालको।
होइन, प्रकाशमा आशीर्वाद जस्तो मानेको छु मैले।
ओ ठिक छ, त्यसो भए देउती बजैले बोलाउनु भयो हो। अब हामी जाँदैछौँ देउती बजै। अनि हामीसँग हुनुहुन्छ यतिखेर सुर्खेतका एकदमै प्रख्यात दुईजना एकदमै व्यवसायी अनि एकदमै हिरोहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि देखाउँछु साथीहरू। बालकृष्ण हमाल चालिसे दाई हुनुहुन्छ।
नमस्कार नमस्कार।
दाईलाई एकदमै युवा व्यवसायी, एकदमै राम्रो मान्छे हुनुहुन्छ। देउती बजै गेट आयो। अनि त्यसपछि यतातिर हुनुहुन्छ हाम्रो सबैको जनाको के अरे अहिलेको हाम्रो यो महोत्सवको सांस्कृतिक संयोजक हुनुहुन्छ हाम्रो विशाल ढकाल सर।
नमस्ते सबैलाई, धन्यवाद धेरै धेरै हजुरलाई पनि।
उहाँसँग धेरैचोटि कार्यक्रममा आइएको छ होइन त, पहिला पनि उहाँको कार्यक्रममा आएको
हजुर हजुर, धेरैचोटि हामी सहकार्य, हामी फेरि एकचोटि जोड्यौँ भने खासै छुट्टै छुट्टै सुपर ग्लु जस्तो हो क्या, हामी त जोडिराख्ने।
हो। अनि त्यसपछि हाम्रो बालकृष्ण दाई फेरि अर्गनाइजर टिममै पर्नुहुन्छ, अर्गनाइजर हुनुहुन्छ यहाँको हट्टाकट्टा है दुईजना हजुरहरू। अनि हामीलाई चाहिँ उहाँहरूले आज देउती बजै दर्शन गर्न जाँदै हुनुहुन्छ। भाइ हेर्नु यहाँ अब पुरै फुलहरू राख्छन्
हामी कहाँ किन्छौँ यसो चाहिँ
त्यहाँ अगाडि
त्यहाँ अगाडि।
अहिले त्यो गेटमा
अनि यस्तो दामी छ। हामी देउती बजै मन्दिर नजिकै पुग्न लाग्यौँ हो।
आज शनिबार भिडभाड पनि हुने एकदमै दिन पर्यो।
अब फेरि प्रकाश भाइसँग त्यहाँ फोटो खिच्ने लाइन हुन्छ।
फेरि त फोटो खिच्ने लाइन हुन्छ
मास्क सकिन।
ए फुलहरू यहाँदेखि स्टार्ट भयो
यहाँदेखि हो यो।
ए
देउती बजैको। ए हामी पहिला पहिला कस्तो आउँथ्यौँ के, कति रहर हुन्थ्यो यहाँ है
म एकचोटि खाली खुट्टा आएको छु, सम्झिन्छु बच्चामा के, वहाँबाट हिँड्ने।
है। यस्तो रमाइलो छ हेर्नुहोस्।
भित्र पनि पाउँछ किन्ने चिजहरू, फुलहरू।
भित्र पाइँदैन, यहीँ पार्किङ गर्ने बेला यता घुम्टीहरू छ।
यहीँ गेटमा।
ल हामी ट्याक्कै देउती बजैको फुलहरू किन्ने ठाउँमा आइयो। अनि यता चाहिँ देउती बजैको मेन गेट चाहिँ देउती बजै आइयो है। Excited, are you excited?
एकदम दिदी खतरा रमाइलो भइरहेको छ।
यहाँ प्रकाश भाइको पुरा किनमेल हुँदैछ। ल है, हामी पनि यहाँ किन्दैछ सामान। फाइनली हामी चाहिँ अहिले लाइनमा छौँ साथीहरू, देउती बजै आमाको दर्शन गर्नको लागि। अनि हाम्रो
हामी पनि देखिनु पऱ्यो नि।
उहाँले भनिसक्नु भएको छ एकदमै यो प्रख्यात मन्दिर हो सुर्खेतको। अनि म आएपछि चाहिँ जहिले पनि दर्शन गर्न आउँछु, एकदम खुसी लाग्छ मलाई चाहिँ। यहाँ दर्शन गरेर गएपछि आनन्द हुन्छ। अनि एकदमै शक्तिशाली मन्दिर है यहाँको। प्रकाश भाइलाई चाहिँ हामीले एकदमै सबै कुराहरू धेरै स्वागत छ र मन्दिरमा पनि दर्शन गराउने अवसर पाइयो होइन।
धेरै धेरै स्वागत छ उहाँलाई।
यसको लागि विशाल सर र बालकृष्ण दाईलाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि
टिका हेर्नु लगाइदिनु होला है।
टिका लगाएको यता हिँडिहाल्नु।
टिका लगाएको
ल ल ल ल ल हस् हस् हस्।
मलाई टिका लगाइदिनु, म जान्छु बाहिर।
थोरै टिका हालिदिनु।
यो
म खै ल टिका लगाइदिनु।
है एकदम धेरै खुसी लाग्यो, मजाले पूजा गर्न पाइयो। Thank you so much भाइहरू, एकदम रमाइलो आनन्द भयो। अब हामी एक रनको घुमेर अनि हामी फोटो खिच्छौँ।
ओके।
खै विशाल।